Hello guys, welcome back to my YouTube channel हैन। सरोज भ्लगमा तपाईहरु सबैलाई स्वागत छ। र आजको यस भिडियोमा म चाहिँ एउटा यस्तो कुरा गर्न जाँदैछु है। अब तितो येथार्त भनौँ कि सत्य कुरा भनौँ कि दुखेसो भनौँ कि गुनासो भनौँ कि हैन, एकमुष्टमा भन्नुपर्दाखेरि अब अहिलेको जेनेरेसनमा, अहिलेको अवस्थामा हैन, अहिलेको हामी युवा पुस्तामा, अहिलेको नेपाली समाजमा हामी युवाहरूको अवस्था हैन, अब व्यवस्था सिस्टम हजुरहरूलाई सबैलाई थाहा छ। त्यसो यो कुरामा म सानो कुरा गर्न चाहन्छु र विशेष गरी म चाहिँ अहिले नमस्ते कुरियर एन्ड कार्गोमा काम गर्छु नेपालमै हैन। यहीँ लोकेसनको कुरा गर्नुभन्दा बौद्ध नजिकै। र यतिखेर भनेको चाहिँ 10:30 भइसक्यो र म चाहिँ काममा जाँदैछु। र अब मेन मुद्दामै कुरा गर्नु पर्दाखेरि चाहिँ आज चाहिँ मलाई यस्तो के फिल भयो भने हैन गाइज, अब म अहिले प्लस टू पास आउट भएर 2-3 वर्ष भइसकेँ बस्न थालेको हैन, र काम पनि गरिरहेको छु। अनि त्यस्तै अब अहिलेको अवस्थामा सबैजना हैन दाजुभाइ दिदीबहिनीहरू अब प्लस टू पास हुने बित्तिकै विदेश गइरहेको छ हैन। अब प्लस टू पास भयो कि विदेश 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 यति क्रम भइसक्यो कि अलि रिग्रेट फिल भइसक्यो क्या नेपालमा बस्दा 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 क्या है। अब काम त गरिरहेको छु केही न केही, अब त्यत्तिकै हात खाली त बसिरहेको छैन म पनि, तर नहुने रहेछ क्या गाइज है। अब सबैजना अब विदेश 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 गइसकेपछि अब यस्तो फिल भइसक्यो, अब पल्ला घरे पनि विदेश, वल्ला घरे पनि विदेश हैन, पल्लो गाउँको पनि विदेश हुँदा हुँदा अब देशै रित्तिने अवस्थामा पुगिसक्यो। र अहिलेको अवस्थामा not only for me है, मलाई मात्रै होइन कि प्राय अहिले जतिजना नेपालमा हुनुहुन्छ नि युवा केटाहरू जस्तै मै जस्तो यो जतिजना पनि यङ्स्टरहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई के गाइज है, मैले धेरै मान्छेसँग बुझिसकेँ है। म अब नेपालमै हुनेहरूसँग सोध्छु क्या म होइन, कहिलेकाहीँ भेट्दाखेरि विदेशकै ट्राईमा छ भन्छ क्या। विगत म पनि 2-4 महिनादेखि विदेशकै ट्राईमा चाहिँ छु है। तर मैले भन्न खोजेको कुरा चाहिँ मेन कुरा के हो भन्दाखेरि अहिलेको यो अवस्थामा हामी नेपालमा बस्दाखेरि रिग्रेट फिल भइरहेछ क्या। जबकि आफू जन्मेको ठाउँ, आफू जन्मेको देश होइन, आफू हुर्किएको ठाउँमा बस्नु पाउँदा भनेको यस्तो खुसी हुनुपर्ने हो नि त खासमा। तर जति नेपालमा बस्दै गयो, जति नेपालमा बस्दै गयो त्यति रिग्रेट, त्यति अब हुन्छ नि ओहो यार म त एकदम ढिला भइसक्यो, म धेरै पछि परेँ अरूभन्दा होइन, म त यार धेरैभन्दा धेरै अब हुन्छ नि एकदमै अब केही गर्न सक्दिनँ टाइपको। यो फिल मेरो मात्र फिल होइन है गाइस है, मैले चाहिँ अब धेरै कुराहरू बुझेर अब सबै अब युवाहरूलाई अहिले अवस्थै यस्तो छ क्या होइन। र यो उमेरमा गाइस है यस्तै हुने हो कि अथवा अब यो अहिलेको व्यवस्थाले नै यस्तो भएको हो कि होइन, त्यो मलाई थाहा भएन। तर वास्तवमै भन्नुपर्दा अहिले सारा नेपाली नै होइन चिन्तितमा छ क्या आफ्नो लाइफले लिएर होइन। अब प्लस टू पास भयो कि विदेश जाने क्रम यति बढिरहेको छ, तपाईँको गल्फ कन्ट्री होस्, युरोप कन्ट्री होस् होइन, अस्ट्रेलिया, युके, क्यानाडा होस्, मान्छे जापान है, कोरिया किन नहोस्, यस्तो अवस्थामा गुज्रिरहेको हामी झन् अझ होइन नेपालमै हुने साथीहरू म लगायत होइन अब धेरै चिन्तितमा छ क्या। अब जति आफ्नो देशमा बस्नु पाउँदा यति खुसी हुनुपर्ने वातावरणै छैन कि खुसी हुने गाइज। 10-15 हजारको स्यालेरीले नेपालमा कतिन्जेल बस्ने भन्नुहोस् त होइन। यसरी ल म यहाँ अहिले नेपालमै है भिडियो बनाइरहेको छु। मलाई भिडियो बनाउन चाहिँ एकदमै मनपर्छ होइन, भ्लगहरू बनाइरहेको हुन्छु, अरू भ्लगहरू पनि हेर्न सक्नुहुन्छ।
र आज मलाई चाहिँ यो कुरा यस्तो हुन्छ नि, भिडियो मार्फत कस्तो सेयर गर्नु मन लाग्यो क्या। मलाई मतलब छैन कि यो भिडियो कतिजनाले हेर्छ, I don't know है। तर आफ्नो मनको कुरा पोख्ने मान्छे छैन है। अब कसले पोख्नु, अब घरमा पोखौँ झन् चिन्ता हुन्छ, बुवा मम्मीले किन दुःख दिनु होइन। अब साथीभाइलाई पोखौँ, अब साथीहरूकै अवस्था पनि यस्तै हो। अहिले यो अवस्थामा हामी गुज्रिरहेको छ। अब थाहा छैन के हुन्छ फ्युचरमा होइन। तर एउटा कुरा चाहिँ हुनुपर्ने रहेछ क्या मान्छेमा होइन। अब त्यो कुरा चाहिँ के भन्दा कि त आफ्नो युनिकनेस एउटा हुन्छ नि कला हुनुपर्ने रहेछ, कि त अब कि कला कि गला चाहिने रहेछ भन्ने जस्तै कुरा युज भइरहेछ अहिले। कुनै पनि कुरामा पोख्त नभइसकेपछि चाहिँ यो मिडल क्लास, यो मिडल हुन्छ नि बिचको जिन्दगी चाहिँ लास्टै गाह्रो रहेछ क्या गाइज यार। अब न विदेश जान नै मिल्छ, फेरि विदेश जान पनि यति गाह्रो है। अब वर्किङमा जान चाहिँ युरोप कन्ट्री जान पनि यति गाह्रो। स्टुडेन्टमा त अब आफूले होइन क्वालिफाइड भयो भने अब आइएल्स पिटी हेनतेन यताउति गऱ्यो भने अथवा ल्याङ्ग्वेजहरू पढ्यो भने जान सकिन्छ होइन। तर जानु मात्रै ठुलो कुरा जस्तो चाहिँ लाग्दैन क्या मलाई। अब यस्तो भइरहेछ कि अहिले नेपालको कन्डिसनमा नेपालमा बस्ने विदेश जान नपाएर एकदमै दुखी छ। कहिले जान पाउँछ, कहिले जान पाउँछ, कहिले देश छोड्न पाउँछ भइरहेछ। विदेशमा जाने फेरि किन आएछु म है, पैसा त कमाइरहेको छ 1-2 लाख 2-4 लाख होइन मन्थली, यहाँको भन्दा लाइफ स्टाइल त स्ट्यान्डर्ड नै छ है। तर पनि मन चाहिँ खुसी हुँदैन भनेर मलाई धेरै साथीहरूले भनिरहेछ क्या, आफ्नो देश जस्तो हुँदैन, आफ्नो देशमा जस्तो हुन्छ नि अब खुसी रमाइलो हुँदैन भन्छ क्या। अब यथार्थ नै यही छ कि देशमा हुने जतिहरू सबै बाहिर जान कोसिस गरिरहेछ भने बाहिर हुने जति देशमा हुँदा जतिको खुसी आनन्द मिल्दैन, पैसा मात्रै मिल्छ, अरू केही पनि हुँदैन यहाँ देशमा, विदेशमा आएर पनि भन्छ क्या। अब गर्ने के त खासमा, हामी विदेश जाउँ, अब फाइनेन्सियल स्टेबल त राम्रैसित हुन्छ, त्यसमा शङ्का छैन, तर मेन्टल्ली स्टेबल चाहिँ हुँदैन है गाइस। यति कुरा चाहिँ हामी यदि मै विदेश गयो भने पनि यति कुरामा चाहिँ प्रिपेयर भएर जानुपर्ने हुन्छ क्या गाइस। त्यस्तै हो अब है। अब मैले आज भन्न खोजेको कुरा यही हो। अब त्यही हो, अहिले सानोतिनो काम गरिरहेको छु, रिग्रेट फिल भइरहेछ आफूले आफूलाई। अब देशमा, आफ्नै देशमा बसेर, आफू जन्मेको ठाउँमा बसेर पनि रिग्रेट फिल हुनु भनेको चाहिँ धेरै नै नराम्रो हो है। जुन म मात्र होइन कि सबै अहिलेको युवाहरू, युवा पुस्ताका साथीहरू सबै भइरहेछ है। त्यस्तो लाग्छ मलाई। सायद अब सबैजना विदेश जाने क्रम चाहिँ रोकिँदैन है। त्यही हो गाइस। अब अहिले सारा नेपालीको सोचाइ नै अब सपना नै विदेश जानु भइसक्यो है। विदेश गएन भने जिन्दगी नै बन्दैन जस्तै अहिले भइसकेको छ। त्यो कुरा पनि सत्य त होइन, तर पनि होइन अवस्था त्यस्तो छ, व्यवस्था त्यस्तो छ है। त्यही हो, गुनासो भनेको त्यही हो कि अब बुवा मम्मीलाई पनि खुसी राख्नु छ होइन, आफ्नो जिन्दगी पनि बनाउनु छ। अब हेर्दै जाउँ, विदेश गइए पनि नगइए पनि, आफ्नै देशमा बसे पनि अब केही न केही चाहिँ गर्नैपर्छ है। अब मलाई चाहिँ के लाग्छ भने फाइनेन्सियल्ली स्टेबल त हुनुपर्छ, त्यो आवश्यकता हो, तर त्योभन्दा पनि ठुलो आवश्यकता भनेको चाहिँ मेन्टल्ली स्टेबल हुनु हो है। यो कुराको जागरण चाहिँ हुनुपर्छ हामी सबैमा। भविष्यमा स्वदेश विदेश जहाँ गए पनि मेन्टल्ली स्टेबल चाहिँ हुनुपर्छ है। मेरो मान्यता चाहिँ त्यो हो। र म सबै भ्युवर्सहरूलाई पनि यही भन्न चाहन्छु, दुनियाँको हरेक जुन ठाउँमा जानुहोस् होइन, मेन्टली स्टेबल चाहिँ हुनुहोस्। फाइनेन्सियली स्टेबल त अब आफ्नो लक पनि हो र आफूले दुःख गऱ्यो भने त्यो हुन्छ नै, त्यो भविष्यमा, त्यसमा शङ्का छैन। तर मेन्टली स्टेबल हुनु चाहिँ एकदम जरुरत रहेछ, जुन कुरा चाहिँ अहिलेको अवस्था र विदेश जानुभएको दाजुभाइहरूले भन्नुभएको छ क्या, त्यही कुरा हो। ल है, अब जाँदा जाँदै अब त्यही हो, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, जसले मलाई केही हौसला मिल्नेछ र भिडियोहरू बनाइराख्नेछु। त्यतिन्जेल साथ दिँदै गर्नु होला। हस् त, thank you.